Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल फागुन महिना 10 गते नेपाल वायुसेवा निगमले पदपूर्तिको भ्याकेन्सी गरेको छ, पदपूर्तिको विज्ञापन गरेको छ। त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला र सम्पूर्ण जानकारी पाउनका लागि तपाईले भिडियोलाई अन्त्यसम्म हेर्नै पर्ने हुन्छ। वायु सेवा निगमको विशेषता, वायु सेवा निगममा जागिर कस्तो हुन्छ, वायु सेवा निगमको तयारी कसरी गर्ने, यी सम्पूर्ण कुरा समेटेर चैत्र 2 गते मोटिभेसनल क्लास, फ्री मोटिभेसनल class भइरहेको छ। त्यसको लागि स्मार्ट क्यारियर एकाडेमीको जुन नम्बर छ त्यसबाट सम्पर्क गरेर आफ्नो नाउँ टिपाउन सक्नुहुनेछ। चैत्र 2 गते किन पढ्ने वायु सेवा निगम, त्यसको लागि फ्री मोटिभेसनल क्लासेस हुनेछ। त्यही भएर शनिबारका दिन छन्, आउनुहोला। र अरू जानकारी भन्दा पहिला के भन्न चाहन्छु म, वायु सेवा निगमले हरेक वर्ष भ्याकेन्सी खोल्ने गरेको हुन्छ र यो 2075 सालदेखि चाहिँ भ्याकेन्सी खुलेको 3 महिनाभित्रमा परीक्षा भइरहेको छ। इक्जाम्पलमा हेर्नुभयो भने तपाईँले नगर विकास कोर्सको भ्याकेन्सी खुलेको 3 महिनामा एक्जाम भयो। बीमा संस्थानको, बीमा कम्पनीको, नेपाल फुड कर्पोरेसनको सबैको भ्याकेन्सीको 3 महिनाभित्रमा एक्जाम भइरहेको छ। त्यही अनुसार नेपाल एयरलाइन्स कर्पोरेसनको जुन आज भ्याकेन्सी आएको छ 3 महिनाभित्रमा हुन्छ भनेपछि वैशाख 20 गतेपछि यसको परीक्षा हुनेछ। त्यही भएर तपाईसँग अब जम्माजम्मी 3 महिना बाँकी छ। त्यही भएर आजै पढ्न सुरु गरिहाल्नुहोस्। 21 दिनभित्रमा तपाईँले फारम भर्नुपर्ने हुन्छ। आजदेखि 21 दिनभित्रमा तपाईँले फारम भर्नुको लागि 21 दिन नसोच्नुहोस्, जानुहोस् नेपाल वायु सेवा निगमको केन्द्रीय कार्यालय आरएनएसी, जसलाई हामी पहिला भन्थ्यौँ, अहिले एनएसी भनिन्छ, न्यू रोड नजिकैको कार्यालयमा गएर फारम भर्नुहोला। सजिलो छ, पहिल्यै गएर फारम भरेर आफ्नो नाम सुरक्षित फारम भरेर पढ्न सुरु गरिहाल्नुहोला। त्यही भएर फारम भरिसकेपछि तयारी गर्नुहोला। 21 दिनको समय हुन्छ, ढिलो नगर्नुहोस् है त। अनि अन्य जानकारी भने तपाईँले के गर्न सक्नुहुन्छ, स्मार्ट क्यारियर एकाडेमीले तपाईँले नोट प्रोभाइड गर्छ, डेली रूपमा नोट पाउनुहुन्छ। कहिलेसम्म त एक्जामको 2-3 दिन अगाडिसम्म तपाईँले नोट्सहरू पाउनुहुनेछ। त्यसको लागि पनि सब्सक्राइब गर्नुहोला। नोटको कस्ट मात्र 1000 हुने गरेको हुन्छ र महिना 2 महिनासम्म लगातार नोटहरू तपाईँले पाउनुहुनेछ। त्यसको लागि पनि स्मार्ट जीकेको नम्बरमा तल कतै न कतै पाइहाल्नुहुन्छ तपाईँले स्मार्ट क्यारियर एकाडेमीको नम्बर, त्यहाँ फोन गरेर अन्य जानकारी लिन सक्नुहुनेछ। अब लागौँ के के को भ्याकेन्सी खुल्यो। अब हाम्रो स्मार्ट जीकेमा त प्राविधिक त्यति धेरै भेटिँदैन, त्यही भएर प्राविधिकको कुरा नगरेर हामी केमा कुरा गरौँ त अप्राविधिकको। अप्राविधिकको कुरा गर्दा पहिलो रहेको छ अधिकृत छैटौँ तहको लागि सामान्य प्रशासनको लागि 6वटा सिट माग गरिएको छ। जस 6वटा सिटमा चाहिँ 2वटा महिला, एउटा आदिवासी जनजाति रहेको छ, 2टा महिला, एउटा आदिवासी जनजाति र जम्मा जम्मी गरेर 6वटा खुल्ला गरेर 2वटा महिला, एउटा आदिवासी जनजाति र एउटा पिछडिएको क्षेत्रलाई गरी 10वटा जम्मा जम्मी सिट रहेको छ अधिकृत प्रशासनको लागि है त। त्यसपछि लेखा अधिकृतको लागि खुल्लामा एउटा, महिलामा एउटा गरी 2वटा सिट रहेको छ। फेरि भन्छु, अधिकृत छैठौँ तह प्रशासन सामान्य प्रशासनको लागि 10वटा सिट, जसमा 6वटा खुल्लातर्फ, 2वटा महिलातर्फ, एउटा आदिवासी जनजातितर्फ र अर्को एउटा पिछडिएको क्षेत्रतर्फ गरी 10वटा जम्मा सिट रहेको छ। त्यसपछि जाउँ लेखा अधिकृत पछि अब वरिष्ठ सहायक पाँचौँ तहमा चाहिँ 34वटा भ्याकेन्सी खुलेको छ। खुल्ला रूपतर्फ 18वटा, महिलातर्फ 5वटा, त्यस्तै आदिवासी जनजातितर्फ 4वटा, मधेसीतर्फ 4वटा, दलित एउटा, त्यस्तै अपाङ्ग एउटा र पछि गरेर एउटा गरी जम्मा जम्मी 34वटा सिट खुलेको छ वरिष्ठ सहायक पाँचौँतर्फ। त्यस्तै वरिष्ठ सहायक लेखाको तर्फ चाहिँ पाँचौँ तहलाई हेर्नुभयो भने जम्मा जम्मी 6वटा, जसमा 3वटा खुल्ला, महिलामा कुनै सिट रहेको छैन, आदिवासी जनजाति र दलित गरी एउटा एउटा सिट रहेको छ। आदिवासी जनजाति र दलित गरी एउटा एउटा गरी जम्मा जम्मी पाँचौँ तहको लागि चाहिँ 6वटा सिट रहेको छ वरिष्ठ लेखामा। र वरिष्ठ लेखापछि चाहिँ आउँछ सहायक तह। सहायक चौथो तहमा पहिला प्रशासनमा हेर्नुभयो भने जम्मा जम्मी 18वटा सिट रहेको छ। 18वटा सिटमध्ये चाहिँ 10वटा खुल्ला, 2टा महिला, 2टा मधेसी, 2टा आदिवासी जनजाति, एउटा अपाङ्ग र एउटा पिछडिएको सिट रहेको छ। तपाईँले कुनमा एलिजिबल हुनुहुन्छ त्यसमा भर्नुहोला। अब लागौँ पैसातर्फ कति पैसा पर्छ भनेर हेर्नुभयो भने तपाईँले 7 देखि 7 र 6 तहलाई चाहिँ खुलातर्फ 700 र समावेशीतर्फ 350 तिर्नुपर्छ भने पाँचौँ र चौथो तहमा चाहिँ 500 र 250 भर्नु पैसा तिर्नुपर्ने हुन्छ समावेशीतर्फ। अब लागौँ तपाईँ कसले भर्न पाउँछन् भनेर। भर्न पाउने अन्तर्गतको हेर्नुभयो भने अधिकृत छैठौँ तहको लागि तपाईँले नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। लेखा अधिकृतको लागि चाहिँ व्यवस्थापन वाणिज्य शास्त्रमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ। व्यापार प्रशासनमा र जनप्रशासनले पनि भर्न पाउनुपर्ने हो, यहाँ उल्लेख गरिएको नभएको सोसर उत्तीर्ण भनेपछि जनप्रशासन पनि हुन्छ। वरिष्ठ सहायक पाँचौँ तहको लागि चाहिँ तपाईँले +2 गरेको हुनुपर्छ, प्रवीणता प्रमाणपत्र भनिन्छ जसलाई। त्यस्तै वरिष्ठ लेखा सहायकको लागि चाहिँ पनि के गर्नुपर्छ त तपाईँले लेखा विषय लिएर +2 गरेको हुनुपर्दछ, साइन्सहरूले भर्न पाउँदैन। त्यस्तै वरिष्ठ अर्को जाउँ हामी सहायकको लागि, सहायक चौथोको लागि चाहिँ एसएलसी पास गरे तपाईँले पुग्ने हुन्छ। यो त भयो भ्याकेन्सीका कुरा। अब सिलेबस के छन् त, तपाईँलाई उत्सुकता होला सिलेबस के छ त भनेर सिलेबसतिर लागौँ। पहिले कुरा गरौँ अफिसरको सिलेबसको कुरा गर्दा। अफिसर सिलेबसको कुरा गर्दा के छ त, सबभन्दा पहिला सामान्य ज्ञान र बौद्धिक परीक्षण अन्तर्गतको तपाईँले 100 मार्क्सको क्वेसन पाउनुहुन्छ, जसमा 100 मार्क्समा चाहिँ 70 मार्क्स एक एक अङ्क बेहोरेको हुन्छ, जसले सामान्य ज्ञान र बौद्धिक परीक्षण हुन्छ र अङ्ग्रेजी भाषा क्षमता परीक्षण गरी जम्मा जम्मी 100 मार्क्सको क्वेसन हुन्छ, जसमा तपाईँले विषयगत रूपमा पनि 30 मार्क्सको प्रश्नहरू सोधेको हुन्छ। त्यस्तै द्वितीय पत्रमा चाहिँ प्रशासन र व्यवस्थापन हुन्छ र तृतीय पत्रमा सेवा सम्बन्धी विषयगत प्रश्नहरू सोधिन्छ। यी गरी तीनवटा चाहिँ के को रहेको छ त, छैटौँ त अधिकृतको लागि रहेको छ। यहाँनिर तल तपाईँले हेर्न सक्नुहुनेछ जीके सम्बन्धी जुन अधिकृतसँग रिलेटेड क्वेसनहरू हुन्छन्। त्यस्तै तपाईँले दोस्रो पत्रमा पनि अधिकृत जस्तै सार्वजनिक प्रशासनका कुराहरू छन्, सङ्गठनका कुराहरू, व्यवस्थापनका कुराहरू, यी सम्पूर्ण कुराहरू तपाईँले अधिकृत जुन निजामती कर्मचारीको अधिकृत छ त्यहाँसँग सम्बन्धित हुन्छ र यी नियमहरू चाहिँ अलिकति फरक हुने हो। अब लागौँ वरिष्ठ सहायक पाँचौँ तहको लागि। वरिष्ठ सहायक पाँचौँ तहमा भने पनि दुईटा पत्र हुन्छ। दुईटा पत्रमा सामान्य ज्ञान, अङ्ग्रेजी भाषा क्षमता परीक्षण र बौद्धिक परीक्षण गरी तपाईँलाई 100 मार्क्सको प्रश्न सोधिन्छ। 2 घन्टाको एक्जाम हुन्छ, बौद्धिक परीक्षण, अङ्ग्रेजी भाषा क्षमता परीक्षण र सामान्य ज्ञान गरी। त्यस्तै दोस्रो पत्रमा चाहिँ प्रशासन तथा व्यवस्थापनका कुरा हुन्छ। यसको नोटको लागि तपाईँलाई मैले अघि जानकारी गराइसकेँ। जम्मा जम्मी 1000 रुपियाँमा तपाईँले नोट सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि स्मार्ट क्यारियर एकाडेमीको नम्बरमा सम्पर्क गरेर अन्य जानकारी लिन सक्नुहुनेछ। यो भयो। यसको बारेमा अझ भिडियोहरू पनि बनाउने नै छु म, त्यही भएर प्रतीक्षा गर्नुहोला। यस्तै यही सेम अर्थ यस्तै सिलेबसमा आधारित चौथो लेभलको पनि छ। तपाईँले पाँचौँ र चौथो दुइटै एकै पटकमा गर्दा चाहिँ हुन्छ, सजिलो हुन्छ तपाईँलाई। त्यस्तै तपाईँले गर्न सक्नुहुनेछ। र यो नोट्सहरू, क्लासहरू र मैले भनिसकेँ चैत्र 2 गते चाहिँ के छ त मोटिभेसनल क्लास छ। वायु सेवा निगम के हो, वायु सेवाको तयारी कसरी गर्ने, वायु सेवा निगममा जागिर कस्तो हुन्छ, तलब सुविधा कस्तो छ, कतिको राम्रो छ काम गर्न लागि, यी सम्पूर्ण जानकारीको लागि चैत्र 2 गते तपाईँ आफ्नो नाउँ टिपाइहाल्नुहोला। हस् त, धन्यवाद।